धेरै मिलाउनु छ अनि यहाँतिर अलिक मिलाउनु।
भाजीहरू लौरो टेकेर आउनु भएछ।
यो साम्पाङ राई नि है, वृक्षारोपण गर्ने।
ल हाम्रो बुवाहरू ल।
ल
ओहो, यताबाट घुम्न पर्यटकहरूको यति घुइँचो छ है ल। ओहो ल, आज पनि धेरै भिड छ।
होइन नि,
ओहो ल, उतातर्फ आज निकै भिड छ। हाम्रो घुम्न आउने पर्यटकहरूको संसद पार्कमा भिड बढ्यो है ल, भिड। टिकट काट्दै बस्दै हुनुहुन्छ भने हाम्रो बुवाहरू यहाँनिर यसरी लौरो टेकेर आउँदै हुनुहुन्छ है ल। कहाँदेखि आउनु भएको रहेछ उहाँहरू। फर्किने क्रम पनि जारी छ, आउने क्रम पनि जारी छ। ल
पर्दैन, ठिकै लाग्छ क्या।
हेलो, गुड मर्निङ सबैजनालाई नमस्कार। सेवाहरू। आज चाहिँ म बिहानै संस्कृति पार्क आउँदाखेरिको दृश्य चाहिँ यस्तो रमाइलो दृश्य देखिँदो रहेछ। वरिपरि चराचुरुङ्गीहरू यसरी कराइरहनु भएको छ माथि बोटमा रुखमा। तर कतानिर चराहरू माथि टुप्पामा। रमाइलो दृश्य, सुन्दर दृश्य तपाईँले देख्नुहुन्छ। र छेउ तल्लो छेउमा यसरी एउटा सुन्दर गार्डन छ र यसै गरेर पारिपट्टि रक गार्डन र छेउछेउमा यसरी फुलहरू फुलिरहेछन् र सुन्दर फुलहरू फुलेर टकमक्कै बिहानै सबैले स्वागत गरेको छ हाम्रो फुलले। यहाँदेखि सांस्कृतिक पार्क लेखिएको छ। त्यसै सर भित्र जान्छौँ र यहाँदेखि श्रमदान चौतारी छ र यसै गरी यता पनि बगनबेली फुलहरू यसरी फुलेका छन् ठकमक्कै पारेर तल्लो साइड माथिल्लो साइड। र श्रमदान चौतारीमा चाहिँ भनौँ न हाम्रो पुर्खा भएको ढाकर बोक्नु भएको खालको प्रतिमाहरू छन्, ढुङ्गाहरू बोकेको प्रतिमाहरू छन्, पास गर्दै गरेको होइन। र श्रमदानबाट के के बन्यो भनेर त्यहाँनिर कोका खोलाको पानी पाइप पनि देखिएको छ। र यतापट्टि यसरी फलैचाहरू देखिएका छन्। यतातर्फ पनि यसरी घरहरू यहाँ वृक्षारोपण गर्दै गरेको हाम्रो प्रतिमा बनाउनु भएको छ भने योतर्फ चाहिँ एउटा हाम्रो ए ब्लक, यो ए ब्लकमा चाहिँ थुप्रै एनिमल्सहरू यहाँनिर देखिएको छ, जुन चाहिँ यहाँनिर भाले, सुगाहरू, रेड पान्डाहरू होइन, यहाँनिर विभिन्न एनिमल्सहरूको चित्रमा एउटा बस्ने खालको कुर्सी फलैचा बनाएको छ, जुन चाहिँ हाम्रो दाताहरूले दिनुभएर बनाउनु भएको। र यहाँनिर एउटा मौलिक चौतारी बन्दैछ अरे भनेको सुनेको मैले र यहाँनिर बिहानै आएर काम गर्दै हुनुहुँदैछ। यसै गरेर हाम्रो दृश्य यस्तो छ है ल बिहानै। ल संस्कृति पार्कमा डोजर आए ल। यहाँनिर अब यहाँदेखि चाहिँ आजदेखि चाहिँ बाटो बन्द ल है। ल हाम्रो गोपाल दाजु, ल आजदेखि चाहिँ यता बाटो है दाजु, नमस्कार।
नमस्कार बहिनी।
ल आजदेखि चाहिँ यताबाट बाटो।
यहाँ बाटो अब
ल
बाटो यहाँ उ गर्नु लाग्यो कि रेडी गर्नु लाग्यो।
दाजु, अब कति दिनको लागि यहाँबाट हिँड्नु पर्यो हाम्रो पर्यटकहरूले?
यो केही दिनको लागि नै हुन्छ, तर बिचबिचमा यता पनि खोल्छौँ।
ए हजुर हजुर।
यहाँको ऊ अनुसार, यहाँको अब सानोतिनो काम अनुसार हुन्छ। बाटो कङ्क्रिट गर्दै गर्दा पनि बन्द हुन्छ होइन।
ल यताबाट हाम्रो हिजो श्रमदानबाट।
अब शनिबार चाहिँ खोल्छौँ भनेको छ।
ए शनिबार चाहिँ खोल्नुहुन्छ? ओ
शनिबार खोल्छौँ। तलको बाटो पनि एकदम राम्रो छ कि, रमाइलो छ तलको बाटो पनि, त्यसले टेन्सन नहुनुपर्ने।
हजुर हजुर। ए हिजो बनाउनु भएको?
हिजो बनाएको, तर तलको बाटो झन् राम्रो छ खासै भन्यो भने चाहिँ।
ओहो ल यताबाट अब यहाँदेखि बन्द भयो, अब डोजर उता पसिसकेको छ। र अब आज चाहिँ
नमस्कार है सर, नमस्कार।
नमस्कार है, नमस्कार। ल
त्यो उयो एउटा चाहिँ त्यो उयो छ नि, के अरे बिस्तारै जानुहोस् भन्ने, बिस्तारै जानुहोस् यता फर्काइदिनु नि ल।
आराधना
यो चाहिँ यहाँ यता फर्काइदिनु कि यो चाहिँ यस्तो गरिदिनु
आजबाट यहाँदेखि बन्द आराधना जाने बाटो चाहिँ।
त्यो बुझी पठाउनुहुन्छ
ल
ए ल यसरी यो चाहिँ यताबाट मान्छे बस्ने है। ल अब
यसै गरेर बाटो आउनु हो ओस् भनेर लेख्नु भएको छ यहाँनिर हाम्रो आराधना।
आराधना जाने बाटो अब यताबाट नयाँ बाटो, यो हिजो बनाएको बाटो।
हो ए भनेपछि अब दाजु यो बाटो केही दिनको लागि बन्द हुन्छ, अब यताबाट जाने होइन?
अब बन्द भयो नि त यो त, यो बाटो बन्द, अब यताबाट जानुपर्छ, त्यहाँनिरबाट त्यताबाट लानुपर्छ।
हो हो ए हो हो। काम विस्तार हुँदैछ भनेर चाहिँ लेख्नु भएको छ यहाँनिर।
काम बिस्तारो हुँदैछ
ल अनि यहाँनिर चाहिँ अब हाम्रो काम सुरु हुन लागिरहेछ।
अब यहाँबाट।
यहाँनिर यसरी रिटेनिङ वाल, यसलाई रिटेनिङ वाल भन्छ होइन दाजु? ल रिटेनिङ वाल लगाएर यहाँनिर हाम्रो लौरे मामाहरूको बाटो चाहिँ
तलको बाटो पनि देखाएको यस्तो बाटो बनेको छ भनेर देखायो।
ल तल्लो बाटो मैले देखाइसकेको छु। यो माथिल्लो बाटो टक्क लगाएर अब चाहिँ यहाँनिर डोजर आउँदैछ, डोजर आइरहेछ है। र यहाँनिर अब काम हुन सुरु हुन गइरहेको छ दर्शक महानुभावहरू। र आज चाहिँ म बिहानै आएको कारण चाहिँ यहाँनिर काम हुँदैछ है। भनिसके पछाडि चाहिँ म तपाईँहरूले कसरी काम हुँदैछ त र केबाट काम हुँदैछ होइन, बाटो कस्तो बन्दैछ भनेर थोरै जानकारी दिनको लागि म आइरहेको छु। र ओहो लड्यो लड्यो। ल यही बाटो हो जुन चाहिँ अहिले हाम्रो डोजर आउँछ, यही बाटो सम्याउनको लागि चाहिँ आउँदैछ र नयाँ बाटो बनाउनको लागि। र यतातर्फ यहाँनिर काम गर्दै हुन्छ गोर्खा चौतारीमा। र यसै गरेर यतातर्फ ओहो ल आराधना, ल आराधनामा आइपुग्नु सक्नुभएछ हाम्रो बिहानै पर्यटकहरू पनि आउनु हुँदो रहेछ। यसरी चाहिँ यहाँनिर आजदेखि चाहिँ यहाँदेखि काम सुरु हो दाजु।
हजुर यहाँ अब
ए के के गरिन्छ दाजु, थोरै जानकारी दिनुहोस् न।
यो सबै आज लेभल गर्छौँ, चिल्लाइदिन्छौँ होइन।
हजुर।
अनि त्यसपछि चाहिँ सोलिङको लागि रेडी गर्छौँ। आज यो बाटो मिलाउने काम हो।
ए हो।
यहाँ तलतिर धेरै मिलाउनु छ अनि यहाँतिर अलिक मिलाउनु छ कि, त्यही भएर मोटामोटी त्यही हुन्छ आज काम।
ए भनेपछि डोजर मात्रै युज गर्ने हो कि रोलर पनि के छ तपाईँहरूको?
अब यो पछि समय भएपछि कस्तो हुन्छ होइन स्थिति, अनि त्यसपछि रोलरको काम कस्तो गर्ने के गर्ने हुन्छ।
हजुर
हाम्रो कम्प्याक्टर पनि छ कि, त्यो दुइटामा कुन तरिकाले गर्ने भन्ने हुन्छ।
हजुर।
यस आज चाहिँ अब समयाउने काम हुन्छ धेरै जस्तो, त्यही भएर उहाँलाई अहिले म देखाउँदैछु कि यो चाहिँ तपाईँको सम्मसम्म हुन्छ होइन, छड्केसम्म।
ए
हजुर
अनि त्यसपछि यहाँदेखि छ नि, यहाँदेखि तपाईँको फेरि यो 1.5 इँटा देखिने गरी, 1.5 इँटा है एकदम ठ्याक्क 1.5 इँटा, उता पनि 1.5 इँटाको बराबरमै आउँछ कि।
हजुर, डेढ इँटा यस्तो हुन्छ कि भाइ, हामीले चाहिँ यहाँबाट कटिङ गर्दै गयो भने नि माटो थुप्रिन्छ होइन, हामीले तलैबाट तपाईँको फिनिसिङ गर्दै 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 निकाल्दै आउनुपर्छ है।
त्यही त, तपाईँलाई अब कहाँबाट सजिलो हुन्छ, तलबाट गर्ने कि माथिबाट गर्ने हो?
हजुर हजुर, यता माटो धेरै थुप्रिन्छ तलबाट,
अनि यता बढी भएको माटो यहाँ फाल्नु मिल्यो होइन, यता तल
यहाँ फाल्नु ब्लेड लाउनु मिल्दैन नि, छुँदैन।
त्यो छेउमा छ नि।
यता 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 फाल्दा हुन्छ।
यता अहिले म सोचौँ हाम्रो ल त्यता पनि हुनुपर्ने हो, तर यता चाहिँ तपाईँको यहाँ चाहिँ पछि हाम्रो अर्को उतासम्मको लागि प्लेटफर्म बन्ने भएकोले यता चाहिँ झार्नुपर्ने हुन्छ कि तपाईँको यहाँ।
हजुर, यता फाल्नुलाई यो कता हुन्छ। अनि र मेरो हिसाबमा तपाईँको यता फाल्दा नि हुन्छ है। यो
अनि यता तपाईँको हेर्नुहोस् त, यहाँदेखि मुनि सेम लेभलमा जाने तलसम्म होइन, यस्तो यति मुनि मुनि गइसकेपछि चाहिँ तपाईँले पहिला कताबाट काम गर्दा सजिलो हुन्छ भने तल भर्नु पनि पर्ने छ कि फेरि।
हजुर, तल गर्दै गर्दै आउनुहोस्।
तल गरेर नमिल्नु सक्छ नि त फेरि।
होइन, मिल्छ दाजु।
अब यो सम्याएर सोलिङ गरेर त्यसपछि चाहिँ
त्यसपछि चाहिँ हाम्रो बाटो सुरु हुन्छ, कङ्क्रिटको बाटो त्यसपछि बल्ल सुरु हुन्छ।
अब चाहिँ गोर्खा चौतारीको कामहरू बाटोसम्म आइसकेछ भने चाहिँ काम रफ्तारमा भइरहेछ।
रफ्तार त रफ्तारमै हुँदैछ
हजुर।
अहिलेसम्म चाहिँ, अझै रफ्तार बढाउनु पर्छ।
अब के के काम बाँकी रह्यो गोर्खा चौतारीको दाजु?
अब फिनिसिङ कामहरू सबै यहाँ सेडहरू बनाउने, योहरू चौतारीहरू बनाउने, त्यसपछि चाहिँ आकृतिहरू निस्किसकेपछि अनि फिनिसिङको काम, छानाहरू लाउने, चिल्ल्याउने होइन, टाइलहरू लाउने, त्यस्तो काम हुन्छ।
ए हजुर हजुर। र यो तल्लो साइड चाहिँ यो के बनाउँदै हुनुहुन्छ? तिनवटा कोठा जस्तो देखिएको छ।
यो हाम्रो एउटा प्लेटफर्म हो कि, यो चाहिँ तपाईँको बाल्कनी जस्तो हुन्छ, उतापट्टि रेलिङ हुन्छ, अनि त्यहाँ बेन्चहरू राखेको हुन्छौँ हामी यो भरेर।
हजुर। ए हजुर हजुर।
अनि यो चाहिँ यो ठक्क गेट अगाडिको यसो बस्ने ठाउँ हो कि तपाईँको, किनभने मान्छेहरू आउँदाखेरि यहाँ धेरै भिड भयो भने यता डिस्टर्ब हुन्छ नि त, अनि त्यसले गर्दा यो ठाउँमा चाहिँ मान्छेहरू बस्नुहुन्छ, हेर्नुहुन्छ, त्यो हो।
ए हो। एकछिन एकछिन। ओहो।
अनि अगाडि गेटहरू हेर्नको लागि पनि एकदम ठिक्क ठाउँ बनाएको हो कि तपाईँको। हो त्यस्तो छ।
यो बाटो बनाइसके पछाडि आरा धरान जानको लागि यही बाटो गएर यही बाटो फर्किनु पर्ने हो कि यहाँबाट पनि केही सानो बाटोहरू खोलिदिनुहुन्छ तपाईँहरूले?
यहाँ सानो बाटो हुन्छ, यहाँ बाटो हुन्छ, यताबाट जानुहुन्छ, यताबाट पनि जानु, दुईतिरै हुन्छ तपाईँको।
ए हजुर, यताबाट जाने यताबाट फर्किने। ए दुईतिरै हुन्छ।
हजुर, मजाले हुन्छ दुईतिरै।
हो। यो तलतिर जाने बाटो पनि के अरे बाटै टालीहरू ओछाइन्छ कि के छ दाजु?
हजुर, सबै त्यही हो।
ढुङ्गा चाहिँ मान्छे ढुङ्गा छान्ने मान्छे राख्नुपर्छ है, ढुङ्गा लुकिन्छ नि।
म हुन्छ। अनि हेर्नुहोस् न यहाँ पनि फेरि सेम गर्दै गर्दै गएर ऊ त्यो सबै भर्नुपर्छ क्या तपाईँको।
यहाँ भन्नुभएको
अनि अगाडि चाहिँ सबै त्यो, अनि त्यो हेर्नुहोस् त, यो त्यसको अगाडि चाहिँ फेरि सम्म हुन्छ, अनि उहाँदेखि चाहिँ तल ओह्रालो डिल झर्छ क्या तपाईँको,
यतापट्टि भर्ने भन्नुभएको? ए हुन्छ हुन्छ, हजुर हुन्छ।
ल।
त्यस्तो हुन्छ है।
पहिला आएर यस्तो हाल्नु है, यो भर्ने भन्नुभएको नि,
ए त्यसमा भरिन्छ।
त्यो भर्ने चाहिँ माथिको पहिला लिएर यताबाट गर्दै भर्नु सजिलो हुन्छ क्या।
ओहो।
तपाईँले माथिबाट काम गर्नुहोस् कि,
यो भर्ने माथिबाट काम गरेर नि माटो धेरै हुन्छ होइन,
त्यही त ल्याउँदै सोर्दै यहाँ भर्नुहोस् न पहिला, किन यो एकैचोटि सोरिन्छ क्या तपाईँको।
ल यहाँनिर चाहिँ फ्यामिली इन्टरलक ब्लकको दोक भनेर चाहिँ लेख्नु भएको।
नभए तपाईँको तल त माटै त छैन, तल त धेरै गर्नु पर्दैन नि।
माटो धेरै पुगिन्छ कि तपाईँको एक दिनमा लाग्ने डर हुन्छ क्या। माटो तपाईँको बिगार्दाखेरि
होइन मैले बुझेँ कि,
तर तल त गर्नु पर्दैन नि धेरै,
ल यसरी चाहिँ
अलिअलि मात्र हो कि तपाईँको।
यहाँतर्फ पनि यसरी वाल लगाइँदैछ, यसरी काम हुँदैछ। ल यसै गरेर माथि हाम्रो गोर्खा चौतारी डोजर यहाँनिर बाटो समाउँदैछ दाजुले। यसरी यहाँनिर अब सुरु भइसकेको छ बाटो समाउनको लागि। डोजर पनि आइसक्यो, काम पनि अब सुरु भइसक्यो। अब
तपाईँ आउनु नि मदन भाइ। तपाईँहरू दुईजना चाहिँ गाइड गर्नुपर्ने भयो, छेउछेउमा ढुङ्गाहरू हेर्नु छ होइन, वाललाई धेरै असर पार्छ कि त्यो हेर्नु ल। तपाईँहरू बेलचा गर्ने जान्छ एक एकवटा।
दर्शक महानुभावहरू, यहाँनिर बाटो बन्दैछ र आजसम्म चाहिँ यो सबै समाइसक्ने कुरा हाम्रो गोपाल दाजुले पनि जानकारी दिनु भइसकेको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद। बाजेहरू लौरो टेकेर आउनुभएछ।
बुढा बुढा मान्छे त आउँदैछन् है, हाम्रो बुढा बुढाहरू उहाँहरू हुनुहुन्छ।
अन्त यहाँनिर हाम्रो बुवाहरू आउनुभएछ लौरो टेकेर। नमस्कार है सबैजनालाई, नमस्कार नमस्कार नमस्कार।
हजुर भ्लगर हुनुहुन्छ?
हाम्रो मिडिया हामी चाहिँ यहीँको।
ए मिडिया, ल धन्यवाद हजुरलाई।
हजुर ल ल बुढा, ए 88 वर्षको, ओहो ल
ल बुढा बुढा मान्छे, 88 वर्षको बुढो मान्छे है त फेरि 88 वर्षको हुनुहुन्छ उहाँ, उहाँ 83 वर्षको
ल
83 वर्षको, ओहो।
हुनुहुन्छ।
ल कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ?
हामी मोरङ, उहाँ त धरानको हो, हामी त मोरङदेखि आएको।
मोरङदेखि? ए कानी पोखरी। ए कानी पोखरी। ल ल पानी, ल ओहो ल हेर्नु त हौ पानी, ल ल जय धरान। ल पानी खानुभयो हाम्रो बुवाले। ल त बुढा,
यो सोजान एकजनाले बनाएको, सोजान एकजनाले बनाएको।
1 2 3 4 5 6 7 8 जना।
ल आज तपाईँहरूको पर्दैन पर्दैन, आउनु आउनु।
अब पर्दैन है,
पर्दैन, हामी आउनु आउनु, हामी आजको गेस्ट हो।
ल चौतारीमा जाने होइन बुवा?
चौतारीमा जाने, चौतारीमा जाने दुईजना पर्दैन।
ओहो ल वृद्ध हुनुहुन्छ सबैजना। ल बुवा, तपाईँ यहाँ कति समय पछाडि आउनुभयो बुवा? यहाँ आउनुभयो नि?
म त अस्ति पनि आएको नि, अस्ति पनि खिच्यो फोटो।
ए खिच्नुभयो है? ओहो
यो नानी चाहिँ भरे उठ्छ हौ, मिडियामा निकाल है नानी।
हजुर हुन्छ हुन्छ। अनि यतातिर तपाईँहरू पहिला पहिला ढाकर बोकेको पनि हेर्नुभयो होला नि होइन?
हेऱ्यो हेऱ्यो, ल
ए ल हाम्रो पाहुनाहरूलाई हेराउँदै लैजाउँ हाम्रो ढाकर बोकेको। ल यताबाट आउनु, यो गमलाहरू हेर्नु त।
ल ल,
उहाँले पनि ढाकर बोक्नु भएको पहिले।
ए बोक्नु भयो नि?
बोकेको भए हो यो यता हामीले बोक्दै हिँड्दा।
ए लु यताबाट आउनुहोस्, ल यताबाट आउनुहोस् ल।
बोकेको हो। अलि यता फेरि ल।
ल हाम्रो बुवाहरू आउनुभएको रहेछ है। ल ओहो
यो भनेको हाम्रो बाबुबाजेको प्रतीक नै हो।
ओहो है। ल
उहिलेको यही हो, न जुत्ता हो न के हो,
जुत्ता पनि थिएन नि बुवा?
त्यो कटुर लगाएको छ।
ए खाली खुट्टै हिँड्नुहुन्थ्यो?
बेलाको कन्नै बेलाको धोती लगाएर हिँड्ने पहिला जमाना।
ए हजुर खाली खुट्टै।
अहिले कस्तो विकास भयो, अहिले सुट बुट कसेर हिँड्ने जमाना आइसक्यो।
हजुर हो नि बुवा, हो ल
अहिले जमाना ऊ माथि वृक्ष रोपेको हेर्नुहोस् त, वृक्षारोपण गरेको
हेर्नुहोस् त वृक्षारोपण गरेको होइन? ल
यो साम्पाङ राई नै हो, वृक्षारोपण गर्ने। ल
ल हाम्रो बुवाहरू ल ओहो ल
हिजो आउनुभयो यता?
यता आइरहनु न, म नसक्ने त्यहाँदेखि।
हो, चेक त मलाई पनि ल्याउनु भयो, धन्यवाद छ। अब घुमाउने मेरो चौतारी जानुपर्छ त्यहाँ, मैले चौतारीमा, गोर्खा चौतारीमा त्यहाँ हाम्रो डोनेसन छ नि त, उहाँको बिस्तारै ल्याउनु छ, मेरो डोनेसन छ।
चौतारी, गोर्खा चौतारीमा ए बनाउँदै हुनुहुन्छ? ए हजुर हजुर। ओ ए ल ओहो हाम्रो बुवाहरू टिमहरू हुनुहुन्छ।
ल
ल
ल, केमा आउँछ यो?
ल हजुर
मोबाइलमा आउँछ आउँदैन हो?
आउँछ आउँछ, मोबाइलमा आउँछ।
ए ल
ए ल
ल, ऊ हर्क साम्पाङमाथि
ल घुम्दै हुनुहुन्छ उहाँहरू। ल बुवाहरू लौरो टेकेर आउनु भएको छ। बुवा कस्तो लाग्यो त त्यहाँदेखि यहाँसम्म आउँदाखेरि चाहिँ हजुरलाई?
ठिकै छ हो, ठिकै छ।
ठिकै छ है?
यो भेट
ए ल बस्नु बस्नु, आराम गर्नु, रेस्ट गर्दै लु तपाईँहरू पनि बस्नु सबैजना एकछिन भेट आएको छ। ल
साह्रो पऱ्यो त।
ल ओहो भनेपछि तपाईँहरू दमकदेखि आउनुभयो?
होइन, हामी मोरङदेखि
कानेफरी
ए मोरङदेखि।
काने पोखरी 5 देखि आएका।
ए हजुर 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 हजुर।
सानो कार्यक्रम थियो कि यहाँ, हो त्यसको लागि आएको।
ए
हामी चाहिँ सबिन राई, गायक सबिन राईको बुहारी भित्राउने काममा हामी आएको थियौँ मोरङबाट।
हो त्यो कार्यक्रम शुभ कार्यक्रममा।
ओहो सबिन राईको?
सबिन राईको पप गायक सबिन राईको बुहारी भित्राउनु, चुलामा हाम्रो किराँत संस्कार अनुसार बुवा चुलामा देखाउनु पर्छ, फल्नाको छोरी फल्ना पाछा भनेर देखाउनु पर्छ।
ए हजुर ए हजुर हजुर
उहाँ चाहिँ नोक्सुङ धामी हुनुहुन्छ।
हजुर हजुर
त्यो काममा हामी सकेर हामी यसो अब पशुपतिको दर्शन, सिद्राको व्यापार, त्यो काम सकेर यता हर्क साम्पाङजीको यसो रक गार्डन हेर्नु न, अब घुम्न आएको हजुर।
हजुर हजुर। पशुपति दर्शन सिद्राको व्यापार। हजुर घुम्न आउनुभयो है। ओहो ल भनेपछि हाम्रो बुवाहरूलाई चाहिँ होइन कस्तो लाग्छ हर्क साम्पाङज्यू?
आहा, हर्क साम्पाङ जस्तो किराँती त सायद अहिले जन्मेको छैन।
हजुर
पछि जन्म्यो भने विकास भएर जान्छ, जन्म्यो भने विकास भएर जान्छ।
मेरो पनि यहाँ के अरे धरानमा मेरो के अरे कर्मथलो हो।
हजुर।
म यो धरानमा पहिला धरानबाट भर्ती भएर गएको हो है।
ए हजुर। हो हजुर।
यहाँ आएर यो ओह्रालो कता पो हाम्रो डोन बोक्ने बाटो,
यो साउरी भन्ने जाने त यही बाटो
त्यस्तो बाटोबाट हामी झरेर यहाँ भर्ती भएको 1917मा, 2017मा, 2017मा यहाँबाट भर्ती भएर यहाँ धरानमा निकै एक महिना जस्तो के अरे बसेर अनि हामी भर्ती भएर गएको।
हो हजुर हजुर। ए 2017मा।
अनि म चाहिँ यसलाई मेरो कर्मथलो भन्छु, किनभने यहाँबाट भर्ती गरेर यति यति अलिअलि पाइयो नि त।
हजुर हजुर।
अनि यो चाहिँ नि हाम्रो कर्मथलो मेरो चाहिँ।
ओहो कर्मथलो हो।
नागथान सुकेको छैन, नाकमा पानी रसिरहेको छ।
हजुर।
नागथानबाट, नागथानबाट पानी रसिएको छ।
नागथानबाट।
नागथानकै पुगिन्छ, नाग भोलिपछि नाग आउँछ नि, नाग पूजा गर्नु।
अनि के अरे हाम्रो प्राय प्राय उसको चाहिँ यहाँको कलाकार छ नि, आर्टिस्ट
हजुर हजुर। रोजन मूर्तिकार रोजन राई।
मूर्तिकला
रोजन राई चाहिँ मेरो हाम्रो भान्जा हो।
ए हजुर।
बहिनीको छोरा हाम्रो भान्जामा पर्छ उहाँ।
ए हजुर।
ए चेलीको,
हाम्रो बहिनीको छोरा।
ए
हजुर,
ए रोजन राई चामलिङ राई।
लु त हजुरको भान्जाको के अरे बहिनीको छोरा भान्जा होइन, उहाँ
भान्जा भानिज
भान्जा
दाजु
भानिज भानिज
भानिज।
भानिसले बनाउनु भएको यो श्रमदान चौतारी हेर्नु त, यो भेडाहरू भयो होइन, उता आरा धरान सबै।
सबै थाहा छ, हामीलाई थाहा छ, त्यो कुरा हामीलाई थाहा छ।
हजुर।
त्यो आरा
ओहो
कहाँ हुनुहुन्छ अहिले उहाँ?
धरान चाहिँ कता छ?
अहिले उता घरतिर हुनुहुन्छ होला।
ए तल्लोपट्टि
ल हेर्नु त।
ल ल आयो, साह्रै खुसी लाग्यो।
हजुर। हो
छेत्री भान्जा, छेत्री भाषाबाट भान्जा, किराँतीबाट भानिज,
हजुर।
भानिज।
भानिज।
भानिज है।
ए हजुर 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 हजुर।
छेत्रीले भान्जा भन्छ होइन।
ओहो हजुर हजुर।
हामी चाहिँ भानिज भन्छौँ।
अब के अरे फुपूको बुढालाई फुपा भन्छ, हाम्रो चाहिँ पुसै, फुपै
पुसै।
फोन गर्दा हुँदैन अहिले, यसो तिम्रो माउलीहरू आएको छ भनेर भन्नु नि।
पुसै भन्नुपर्छ है।
ए हुन्छ हुन्छ बुवा, म भनिदिन्छु।
अहिले आयो भने केही आयो न, यहाँ मध्ये पुगेर आउँछौँ नि त।
हो हुन्छ हुन्छ हुन्छ
ल अहिले आउनुहुन्छ?
दिल्ली सर राई भन्नु चाहिँ चिन्छ उहाँले।
हुन्छ।
दिल्ली सर मेरो नाम देवराज होइन, चिन्छ उहाँले हामीलाई।
हजुर हजुर हजुर।
फेरि दिल्ली भन्दा पहिलेको मान्छे होइन नि, अहिले पनि
मन्त्री होइन नि अरे बुवाले।
उहाँ त
ल तगडा।
अनि साम्पाङजी त
राष्ट्रमुख
हजुर अहिले त भेट्नु अफिसमा हुनुहुन्छ उहाँ,
भेटिँदैन होला अहिले। ए
नगरपालिका होइन?
अफिसमा हुनु नगरपालिका।
ठिक छ, ठिक छ,
आज
यो गएको सालको के अरे फागु भन्छौँ हामी, चण्डी लाग्यो कि फागुमा को भिडियो पनि हेरेको छु मैले।
हजुर हजुर हजुर। हेर्नुभयो?
तपाईँहरूको देउता थान चाहिँ कता? अहिले सबै हेरेको, तर हिँड्नु सक्दैन, खुट्टा दुख्छ।
सबै हेर्नुहुन्छ बुवा। ओहो
साथी चाहिँ युट्युब हो कि, अब हिँड्नु सक्नुहुन्न, अनि त्यही युट्युब हेऱ्यो अनि बस्नुहुन्छ।
त्यही त हामीहरू छौँ नि तपाईँहरूसम्म पुऱ्याउनुको लागि।
ठिक छ।
धन्यवाद छ, धन्यवाद छ।
धन्यवाद छ। हुन्छ बुवा, ल
ए भान्जी, राम राम
के
हुन्छ।
राम, कति आएको छ हौ?
तपाईँको के कसरी तपाईँलाई हामी भेट्न सकिन्छ युट्युबमा?
मेरो सुनसरी अनलाइन मिडिया सर्च गर्नुहोस् न।
अच्छा अच्छा, ल सुनसरी
हजुर
ए
मिडिया अनलाइन हुन्छ, भरे गएर हेरिहाल्ने अब।
हजुर हजुर हुन्छ। ल हजुर हेरिहालेँ। ल हाम्रो सरलाई चाहिँ कस्तो लाग्यो होइन, कति समय पछाडि आउनुभयो, भिडियोमा हेरेको भन्दा कतिको फरक रहेछ त हाम्रो श्रम संस्कृति पार्क श्रमदान चौतारी?
धन्यवाद बहिनीलाई, किनभने हामी 76 सालमा 77 सालमा हामी आएको थियौँ।
हजुर।
एकजना हाम्रो दाईकै चुला गाड्ने, किराँतहरूको चुला, 3 चुला मुख्य कुरा हो, यहाँ पनि हामीले देख्यौँ। त्यो गाड्ने क्रममा हामी आउँदाखेरि काका र म नै आएको थियौँ त्यति बेला। अब 4 वर्ष पछाडि आउँदाखेरि धेरै परिवर्तन भएको देखियो। यो ठाउँमा बाँदर लडीमा ठाउँमा यस्तो राम्रो पार्क बनाउनु भएको छ उहाँले होइन। अब यहाँ के भने अब चराचुरुङ्गीकै के अरे खाने ठाउँमा, बाँदर लडीमा ठाउँमा यस्तो राम्रो ठाउँ बनाउँदाखेरि हामीलाई खुसी लागेको छ। सच्चा किराँती, सच्चा किराँती, सच्चा कम्युनिस्ट चाहिँ हर्क साम्पाङ चाहिँ हो।
ओहो हजुर।
कम्युनिस्टको विचारधारा बोकेको एउटा टेबलमा कुर्सी, घुम्ने कुर्सीमा बसेर कमिसन खाने, कमिसन ल्याउने, यति माग्ने उति माग्ने ठाउँमा बसेर उहाँ त्यो ठाउँमा नरहेर अहिले जङ्गलमा पाइप तानिराख्नु भएको छ होइन। जति जनतालाई खानु नपाएको, पानी खानु नपाएर व्याकुल भएको मान्छेलाई पानी पुऱ्याइराख्नु भएको छ उहाँले। यो काम एकदम राम्रो लाग्छ हामीलाई।
त्यही त नि हजुर, तर पनि आलोचनाहरू थुप्रै आउँछ नि मेयर हर्क साम्पाङप्रति।
आलोचना यसो त आलोचना आउँछ, त्यो आउँछ जान्छ,
हजुर
विशेष आलोचनाले गर्दाखेरि यो भएको छ कि,
आउँछ जान्छ।
अगाडि बढ्ने हो।
तर किराँती कहिले पनि पछि हट्दैन। तर धेरै जस्तो हाम्रो मान्छेहरू चाहिँ बाहिर गइसके है, यहाँ अलिक कमी कमी मात्रै छौँ जस्तो लाग्छ मलाई।
हजुर।
अब बेलायतमा हेरौँ सबै राई, लिम्बू, गुरुङ, मगर उहाँ छ कि, अन्त अन्त देशमा पनि हाम्रो मान्छेहरू गएको छ।
फाटफुट नेवार लामाहरू
धेरै जानुभएको छ।
अब हामी यस्तै काम सिक्नु के अरे सिकेर यस्तै गऱ्यौँ भने हामीलाई किन चाहिँ यो धेरै अब माथि डाँडामा जाने बाटो बनाउने यस्तो यस्तो।
हजुर। ओहो।
अब त्यो ब्रिटिसले नसकेको के अरे उसको कोकाको पानी हर्क साम्पाङले ल्यायो।
यसको दुश्मन चाहिँ कति छ भने पाइप के अरे पाइप ढाल काटिदिने, पाइप दुलो पारिदिने, पाइप
76 दिन 46 दिन लगाएर आगो लगाइदिने।
जति फटाइ उसले नराम्रो बदनाम गर्नुको लागि
जलाउने, यिनीहरूको चाहिँ सर्वनाशै होस् है।
सर्वनाश होस् भनेर।
किराँतीले यति गर्यो भनेर अब यहाँ किराँत प्रदेश माग्दा पनि दिएन। यी आदिवासी, हामी आदिवासीलाई यिनीहरूले देख्नु सक्दैन, त्यति मात्रै हो है।
मूलवासीलाई।
मूलवासी, हामी यहाँ मूलवासी,
मूलवासीलाई चाहिँ
आदिवासी, आदिवासी पनि होइन, हामी
हजुर
हामी
आदिमवासी हो।
आदिमवासी, हजुर
मूलवासी हो खास चाहिँ, तर
नानीको नि मूलवासी होइन,
हो हजुर हो हजुर
आदिवासी भनेर उ गरेर मूलवासी हो हामी।
यो चाहिँ बनाएको आदिवासी हो कि
हजुर हजुर।
तर हामी आदिमवासी
उनीहरूले, तर हामीले चाहिँ हजुर हामी मूलवासी हो नि।
खासमा मूलवासी होइन, हामी चाहिँ मूलवासी हो हजुर हो हजुर, मूलवासी, हामी चाहिँ मूलवासी
साँच्चै हेर्ने हो भनेदेखि तपाईँ हामी मूलवासी हो।
अथवा यो नेपालमा पहिला उ गर्ने किराँती नै राई नै हो, राईहरू नै।
हो। हो हजुर हजुर।
अब बुद्धि राईलाई,
बुद्धिकर्ण
बुद्धिकर्ण रे
बुद्धिकर्ण राईलाई यहीँ ल्याएर मारे भाग्नु पर्यो
सुलीकोटमा जकाएर मऱ्यो सुली
भने त्यस्तै त्यस्ता हाम्रो
ओहो
कामुदर राजालाई
रामजी हाङ राई, रितामा हाङ राई होइन, बुद्धिकर्ण राईहरू उहाँहरू। अब
हर्क साम्पाङको एकचोटि सिरु भ्याउनु पर्ने थियो, मैले देखेको चाहिँ है, सिरु भ्याउनु पर्ने थियो।
हो हजुर हजुर।
सबै डसेकोमा सुरु उभाउने सब खसाइदिएको छ नि, न
हो
सबैले
एक दिन कुनै दिन
खबरदार।
उ गरिरहेछ।
भेटिएला नि त, अब उहाँलाई
एकचोटि
भेटिन्छ हजुर, हो भेटिन्छ।
भेटिन्छ, आइन्छ नि त।
सायरमा गर्नुपर्ने थियो, के उसको सिरु भ्याउनु गर्नुपर्ने थियो।
ओ हजुर हजुर हो हजुर हजुर हजुर।
त्यो चाहिँ त्यही थानमा गएको बेला अथवा उसको घरमा थानमा गएको बेला राम्रो हुन्छ है।
ए ए हजुर हजुर, साकेला थानभित्र हो हजुर हजुर।
साकेलाथानभित्र गर्न राम्रो हुन्छ।
अब पक्का त्यो चाहिँ मुन्दुम गर्ने ऊ चाहिन्छ। अब हाम्रो कुराले ऋषि गर्ने भन्छ, पर्वते कुराले चाहिँ के भन्छ, धामी भन्छ त्यसलाई। अब हाम्रो चाहिँ
ए हजुर हजुर हो।
उसलाई धामी हुन्छ दुई तिन किसिमको। तर यो जुन चाहिँ सिरु भ्याउने, चुला पुज्ने, म चाहिँ चुला पुज्ने काम गर्छु हो कि
देवानी धामी
ए हजुर।
चामलिङ हो, म चामलिङ कुराबाट उ गर्छु। जस्तै उहाँहरू थुलुङ भयो, उहाँहरूको थुलुङबाट म चाहिँ पक्का के अरे चुला पुज्ने मान्छे। मैले त्यो हेरेको त्यति बेला हर्क साम्पाङ चाहिँ सिरु भ्याउनु भएदेखि धेरै
ए
त्यो देखियो।
राम्रो हुन्थ्यो।
हो। अब त्यो तपाईँहरूको साथ सपोर्ट होइन ले गर्दाखेरि उहाँ अझै पनि माथि
ठिक हो।
अब त्यति बेला के अरे कहाँ कहिले गर्छ यहाँ, कहिले एउटा खोटाङको उहाँ हाम्रो गाउँ एउटै नजिकै नजिक खोटाङ नै हो।
जानुहुन्छ होला होइन। हो हजुर। ए खोटाङ हजुरहरूको पनि?
हाम्रो खोटाङ हो,
ए दिक्तेल
दिक्तेल खोटाङ
खोटाङै हो।
खोटाङ, ओहो ल।
हाम्रो गाउँ र उहाँको गाउँ नजिक नजिकै छ।
ए
वानसाम्पा उँभो खोलाको।
हामी कुटुम्बेरीहरू पनि हो।
ए हजुर हजुर। ओहो, भनेपछि झन् अब खोटाङको मान्छे धरानमा आइसकेपछि धरानको विकास र सम्पूर्ण नेपालको विकास गर्न चाहँदा झन् तपाईँहरू झन् गौरव फिल हुन्छ होला होइन?
हजुर,
कहाँ हो कहाँ हो नि त्यसो त। अब मेरो अब ससुराली खालहरू उहाँहरू फेरि हर्क साम्पाङ ससुराली खालहरू हो।
हो। ए हजुर हजुर।
मलाई पनि धेरै गौरव लागेको छ, भेट्नु चाहिँ धेरै
ओहो है बुवा,
मेरो पनि छोराको
खुसी छ मैले।
हो हो।
ससुराली खाल्ने हो मेरो पनि।
हजुर
ए हजुर हजुर, ल
त्यस्तो हो, म थुलुङ राई
हजुर
हजुर हजुरहरूलाई धेरै
पनि।
ल ल ल, धेरै धेरै नानी, धेरै धेरै।
धन्यवाद बुवाहरूलाई होइन। हाम्रो बुवाको नाम चाहिँ चन्द्रराज राई, हाम्रो बुवाको नाम चाहिँ
मेरो चन्द्रराज राई हो। हजुर,
मेरो डिबी थुलुङ राई।
दिवित थुलुङ राई। ए ल हुन्छ, हस्, thank you.
हुन त Dal Bahadur र डिबी थुलुङ राई भन्छ मलाई।
हजुरको चाहिँ
मेरो नाम दिल्ली शेर राई।
दिल्ली से
दिलेश्वर राई, हजुर,
मेरो के अरे जन्मथलो चाहिँ खोटाङ हो, कर्मथलो धरान।
खोटाङ धरान
अहिले बास के अरे बसोबासो चाहिँ
मोरङमा छौँ हामी।
काने पोखरी 5 मोरङ।
काने पोखरी 5 मोरङ।
हजुर, मोरङमा छौँ हामी।
ओहो हजुर। ए
रमाइलो झोडा
हाम्रो एकै ठाउँ हो,
रमाइलो।
एकै ठाउँ हामी
हामी
ए हजुर हजुर।
सबै।
एकै ठाउँको हौँ।
र हाम्रो बुवाको नाम चाहिँ मेघबहादुर राई।
मेघबहादुर राई, चामलिङ।
ल सबैजना चामलिङ राई हुनुहुँदो रहेछ। हजुरलाई धेरै धन्यवाद है।
ल ल नानी, धेरै धेरै तपाईँले पनि धेरै धेरै धन्यवाद।
हुन्छ, हस् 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 हुन्छ
हाम्रो जे होस् आशीर्वाद लागिरहेको यसरी
यो भोट जान्छ आउनु सक्छ त रिलहरू हाल्नु।
हुन्छ, ल हुन्छ, लु जानुहोस् ल ल।
हेरियो घुमियो।
हजुर घुमियो होइन?
हजुर, ल एकदम धेरै धेरै खुसी छ।
ओहो ओहो हजुर।
अब एक दिन चाहिँ अब भेटिन्छ नै अब हर्क साम्पाङलाई भन्ने धेरै खुसी नै लागेको छ म।
हर्क साम्पाङज्यूलाई होइन? हो हजुर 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 हुन्छ।
आएको थियो भनिदिनु।
हाम्रो सरको नाम, बुवाको नाम चाहिँ गङ्गाबहादुर राई।
मेरो गङ्गबहादुर राई।
ए हाम्रो सरको चाहिँ देवराज राई चामलिङ।
मेरो देवराज राई चामलिङ,
नमस्कार, म चन्द्र राई हो।
हजुर चन्द्र राई।
हजुर, मेरो जन्मस्थल खोटाङ
हजुर हुन्छ। खोटाङ
सबै खोटाङ
दिक्तेल हो, नेर्पा हो, तर बसोबास चाहिँ यहाँ
दिक्तेल। हजुर
कानेफरी।
कानेपानी गाउँपालिका मोरङ पर्छ।
हुन्छ, हस् हस्, thank you.
हामी हर्क साम्पाङको प्रगतिहरू हेर्न आएको,
हस् हस् हस्, हुन्छ, हस्, thank you. हस्
धेरै धेरै अब हर्क साम्पाङलाई पनि बधाई होस्, हाम्रो
प्रगति उन्नति होस् भनेर आशीर्वाद पनि दिँदैछौँ।
हुन्छ, हस् हुन्छ, हस् हस्, हुन्छ,
आशीर्वाद लागिरहेको होस्, हामी पनि भेट्न आउँछौँ।
प्रगति गर्ने मान्छेलाई हाम्रो धन्यवाद, साह्रै खुसी लाग्यो।
हस् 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 हस्, हुन्छ, हस् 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 हस्।
मैले युट्युबमा हेर्थेँ, तर आज चाहिँ मजाले घुम्नु आएको।
हेलो हजुर हजुर, म माथि छु। ओहो ल, हाम्रो आमा पनि धनकुटा देखाउनु भएको छ है। ल यसै गरेर शमशेर पार्कमा घुम्न आउनेहरूको भिड निकै छ, निकै बढेको छ। र हाम्रो बुवाहरूसँग मिठो कुराकानी गरियो, किनभने उहाँ हामी हर्क साम्पाङज्यूको सब पर्चा चिर परिचित होइन, उहाँलाई साथ सपोर्ट समर्थन गर्ने हाम्रो बुवाहरू हुनुहुँदो रहेछ। पक्कै पनि देश विदेशबाट पनि हेरिरहनु भएको छ, तपाईँहरू पनि साथ सपोर्ट छ। र आजको लागि चाहिँ भिडियो यति नै भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार सम्पूर्णमा सेवा।